दिमागमा चाहिँ सीमा विवादको कुराहरूले खेलिरहेको रहेछ के। त्यो विवाद उहाँले चाहिँ पुरै कुरा नबुझेर अहिले राजनीतिज्ञ भन्ने भाषा बुझ्नुहुन्न उहाँले चाहिँ। मैले चाहिँ सरकारलाई व्याख्यात्मक रूपमा चाहिँ पछाडि परेका वर्गहरूलाई नारामा सहानुभूति दिएर विकासका नारा मात्रै भए विकास गएन, त्यहाँ बजेट गएन भन्न खोजेको, अरू कुरा चाहिँ होइन। उहाँले निकालेको सन्दर्भ र म माथिको अपमान हो। म रोस्ट्रममा उभिरहेको बेला उहाँले चाहिँ त्यो कुरा बोल्न नहुने हो, तर सरकारको दम्मको कारण उहाँका कुराहरू जहिले अहिले होइन धेरै पटक सदनमा अरू मान्यज्यू बोल्दा पनि उहाँ उठेर अरू मान्यज्यूलाई पनि अपमान गरिरहनु भएको छ उहाँले चाहिँ।
भनेपछि तपाईँले यो कुरालाई अपमानको रूपमा लिनुभयो।
त्यो म बोलिरहेको छु रोस्ट्रममा सम्माननीय सभामुखज्यूले चाहिँ मलाई रोकेर नियम आपत्ति भन्नुभयो। मैले कसैलाई व्यङ्ग्यात्मक कुरा, राजनीतिक कुरा बोलेको थिएँ। त्यहाँ चाहिँ मैले कुनै व्यक्ति इङ्कित गरेको थिइनँ, कुनै राष्ट्र बेचेका कुराहरू होइन कि तपाईँका नारा बेच्नुभएका कुरा चाहिँ गरेका थिएँ। उहाँले चाहिँ कर्णाली बनाउँछौँ, सुदूरपश्चिम बनाउँछौँ, मधेस बनाउँछौँ भनेर नै यो जनमत आएको। तर अहिले चाहिँ हेर्नुहोस् बजेट तपाईँले आइसकेको छ रातो बुक, त्यहाँलाई भन्दा पनि निश्चित व्यक्ति केन्द्रित गरेर मात्रै गर्नुभएको छ। यो कुरा किन भएन, जान पर्यो, नारा मात्रै नबेच्नुहोस्, 35-35 वर्ष पुराना भनेर तपाईँले भनिरहनु भएको छ, नयाँ आएर के गर्नुभयो? हामीले असारमा धान रोपेर असारमै नै रोप्ने होइन, धान खोज्ने कार्यकर्ता होइनौँ हामी चाहिँ, कार्तिक नै कुर्छौँ, तपाईँले 5 वर्ष पछाडि हेर्ने हो, अहिले चाहिँ सुरुवात गर्नुहोस् भनेर हामीले भनेको, उहाँलाई सुझाव मात्रै दिएको।
होइन, उहाँको चाहिँ अब कस्तो देखियो भने तपाईँसँग मात्र होइन अन्य मानिससँग पनि चर्काचर्की परिरहन्छ नि, के भन्नुहुन्छ यो विषयमा?
उहाँले चाहिँ अलिकति आफ्नो मर्यादाभन्दा बाहिर राजनीति दम्म भन्छ क्या, त्यो राजनीति भन्दा पनि म राजनीति भन्दैन, व्यक्तिगत दम्म र सरकारको दम्मको कारणलाई उहाँलाई घमण्ड बढी भएको छ। उहाँलाई संस्कार थाहा नभएको, म संसद हो, मेरो यो लोगो जुन छ त्यसको महत्त्व के हो र म जनताको काम के गर्न आएको भन्ने छैन, तर व्यक्तिगत रिसेबी र दम्मको कारण हो त्यो चाहिँ।
अब यो हेर्दाखेरि चाहिँ सत्ता पक्षले प्रतिपक्षलाई धेरै नै राम्रैसँग पेल्न खोजे जस्तो देखियो नि है।
त्यो पेल्दैमा मैले भन्छु नि साउनको भेल आउँछ कि, भेल आउँदैमा तपाईँले म भन्छु समुद्र बन्नु, समुद्र कहिले सुकिया देख्नु भएको छ? देख्नु भएको छैन नि त। समुद्रमा साउनमा गएर कति धेरै भेल हुन्छ, तर माघमा गएर पनि त्यो समुद्र त्यही स्थानमा आफ्नो स्थिरता रहन्छ नि त। तर साउनमा बग्दै नबग्ने खोलामा पनि पहिरो आउँछ। त्यो भएर राजनीति भने कहिले स्थिरता हुँदैन। अङ्क
बग्दै नबगेको खोलामा पहिरो आएको भन्न मानि सकिन्छ यसलाई?
सकिन्छ। किन राजनीति हिसाबमा चाहिँ तलमाथि अङ्क गणितमा तलमाथि होला।
कसरी सकिन्छ त?
नेकपा एमालेको तर्फबाट हामी अहिले 25 जना छौँ, जुन 25 जनाले आफ्नो हामी अनुशासित रूपमा चाहिँ हामीले चाहिँ संसदीय फान्डमा जनताका आवाज, जनतालाई निरन्तरता, तर पार्टी तलमाथि आयो भनेर 64मा माओवादी, 15 सालमा नेपाली काङ्ग्रेस र अहिले नेकपा एमाले 54मा होइन, योभन्दा 3 वर्ष अगाडि 70मा पनि आएको हो नि त। त्यो राजनीतिमा अङ्क गणित सामान्य आउँछ जान्छ, तर कसैले दम्म र घमण्ड गर्यो भने त्यसको अन्त्य छिट्टै हुन्छ। यस्तो मैले हिजो अस्ति पनि एउटा स्ट्याटस लेखेको थिएँ, जो परालमा उम्रेको चाहिँ च्याउ जस्तो होइन हामी चाहिँ, किन भन्दा पुराना दल भन्छ हामी एउटा ढुङ्गाको बिचमा उम्रेको बरपिपल हो। किन भन्दा हामी जहिले पनि अरूलाई पनि सारिदिन्छौँ र त्यो आजको भोलि भनेर कसैलाई पनि अपक्ष गर्दैनौँ। हामी निरन्तरता हो, विकास 35-35 वर्ष होइन कि बिचमा आएका समस्यालाई समाधान गर्दै म काठमाडौँ पहिलोपटक पुग्दा 9 दिन लगाएर काठमाडौँ पुगेको थिएँ, 5 दिन लगाएर कर्णाली चिसापानीसम्म आएको थिएँ। अहिले म घरमै पुग्छु। विकासको क्रम भने बिस्तारै जान्छ। हाम्रो विकास उन्मुख देश हो, अहिले चाहिँ विदेशी ऋणमा चाहिँ चलिरहेको देश हो। त्यसैले गर्दा अहिलेको अहिले उहाँहरूले पनि 5 वर्ष केही गर्नुहुन्न, तर म भन्छु विकासभन्दा थिति बसाल्नुपर्छ भन्नेमा हो। म पनि युवा हो, म कसैलाई बोकेर व्यक्तिगत गलतलाई गलत सहीलाई सही भन्ने मान्छे हो, तर त्यो सत्य जहिले पनि तितो नै हुन्छ।
अब तपाईँहरूको पार्टीको सांसदज्यूको निधन भएको छ भर्खरै, उहाँलाई कसरी सम्झाउनुहुन्छ, यो विषयलाई कसरी लिनुहुन्छ?